5 वर्ष उमेरदेखि एउटा देवी माताले रुचाएर आउनुभयो। आज 16 वर्ष भयो, 16 वर्ष भयो। कुनै बन्छु भनेर, गर्छु भनेर इच्छाएर, कसैले सिकाएर यो भएको होइन। अनि क्षणमै अब त्यहाँ खोला पनि थियो, खोलामा क्षणमा सेतो बाघ ठुलो टिका लगाएको त्यो बाघ अगाडि आएर क्षणमै बच्चा जस्तो, क्षणमै एउटा छोरी मान्छे जस्तो बनेर चाहिँ उहाँ मेरो शरीरमा आउनुभयो, चढ्नु भएछ। मलाई पाथिभरा माले के भन्नुभयो भने तिमी ले चाहिँ एउटा नारीको रूप लिन सक्छौ त भनेर एउटा बाणी दिएपछि अब म त दोमन भएँ। अहिले हेर्नु, एउटा पुरुषले नारीको लुगा लायो भने अहिले हरेक प्रकारको नाम झिकेर त्यहाँ कुरा काट्न थाल्छ। मलाई त्यो महसुस भयो। यत्रो समय भयो, यत्रो भयो, अब यो माया मोह भन्ने थाहा छैन मलाई भएको कुरा है, म झुटो बोल्दिनँ। मलाई चाहिँ माया मोहमा यस्तो पर्नु छैन, किनभने भोलि माया मोहमा सञ्जालमा त्यो परेपछि त भगवतीको त मैले ध्यानै गर्न सक्दिनँ। भगवान्लाई मान्यो भन्दैमा, भगवान्को व्रत बस्यो भन्दैमा भगवान्ले ल थाप भन्न त दिनुहुन्न। सङ्घर्ष गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, हरेक कुरा परीक्षामा आफू पास हुन पर्यो देवीको सच्चा भक्ति हुनलाई। कति प्रायले अब भन्छ अब मैले यस्तो भगवान्को व्रत बसेँ मलाई केही भएन। पहिला आफ्नो मन कालो छ, यो कालो नै हटाएको छैन त व्रत जस्तो सुकै बसोस् न, त्यो व्रत बसेर केही हुनेवाला छैन। यो भनेको, यो बुलाकी भनेको बजु, बुढी बजुको एकदम प्रिय यो नथिया। हामीले संस्कृतबाट पाथिभरा मातालाई दुर्गा भवानी भनेर चिन्छौँ भने लिम्बू महारानीबाट चाहिँ बुढी बजु, शेर्पाबाट गुप्तवासिनी होइन, नेवारीबाट हारती अजिमा, यो रूप अनुसार र यो जात अनुसारले नै माताले रूप हेर्नु भएको छ। उनी त युमा बजु भएको हुन कारण यो पैसाको माला, यो हार चाहिँ मातालाई प्रिय एकदम मनपर्ने, यो चाहिँ उहाँको गहना, गहना उहाँको यो पहिरेको हुन कारण मलाई पनि पहिरिने एउटा आदेश आयो, मैले यो पहिरेँ। यो भनेको धोती साडी भनेको नारीको एउटा शान हो, नारीको एउटा भनौँ न, अब यो धोती साडी लाएपछि त अब नारीलाई कस्तो राम्रो देखिन्छ, एउटा देवीको एउटा यो पनि प्रसादी, एउटा शक्तिको प्रसादै हो होइन। आज हाम्रो देश धेरै धर्मले लुटिएको छ, धेरै धर्मले लुटेको छ, हिन्दू धर्म नै दसथरी भइसकेको छ। यहाँ केही तल पाथिभरा माता भनेको पार्वती, पाथिक शरीर भएको सतीदेवीको पाथिक शरीर रहेकोले पाथिभरा भएको हो, नत्र भए पाथिभरा त होइन, मान्छेले राखेको नाम हो पाथिभरा।
स्वागत छ माताजी यहाँलाई इन्द्रेणी खबर.कममा।
नमस्ते, धन्यवाद। जय पाथिभरा माता।
पाथिभरा माताको रूपमा तपाईँ जुन किसिमको शक्ति मार्फत चाहिँ भक्तजनहरू पनि आज विशेष त बिहिबारको दिनमा धेरैजना यहाँ भक्तजनहरू आउनु भएको छ। ठ्याक्कै पाथिभरा माताको शक्ति चाहिँ यहाँमा कहिलेबाट सुरुवात भयो, यहाँबाट जाउँ। र विशेष त हजुरको नाम अनिल बम्जन, अनिल बम्जनजी कसरी पाथिभरा माता बन्नुभयो, अलिकति यहाँबाट सुरु गरौँ।
हजुर, अब अनिल बम्जन, अब मेरो नाम चाहिँ अनिल बम्जन हो। अनिल बम्जनबाट पाथिभरा माता बन्नलाई चाहिँ कस्तो भयो भने 5 वर्ष उमेरदेखि एउटा देवी माताले रुचाएर आउनुभयो। आज 16 वर्ष भयो, 16 वर्ष भयो। कुनै बन्छु भनेर, गर्छु भनेर इच्छाएर, कसैले सिकाएर यो भएको होइन। एउटा देवी मा जगतजननी जगदम्बे भवानी कञ्चनजङ्घाको काखमा बस्नुभएकी युमा महारानी बुढी बजु पाथिभराले चाहिँ रोजेर आउनु भएको हुन कारण आज 16 वर्ष भयो माता आउनु भएको र भक्तहरूलाई मार्गदर्शन, भक्तहरूलाई सत्यताको मार्ग देखाउँदै देखाउँदै अघि बढाउँदा चाहिँ एउटा पाथिभरा माताको दासी भनेर अनिल बम्जनबाट चाहिँ पाथिभरा माको दासी भनेर चिने एउटा भक्तहरूको एउटा त्यही एउटा मार्ग भयो।
ठ्याक्कै अब 5 वर्षको उमेरमा चाहिँ त्यो किसिमको शक्ति आयो, एउटा शक्ति आइसकेपछि चाहिँ हुन्छ नि अलिकति शक्ति आउँदाखेरि कुनै पनि व्यक्तिमाथि कुनै शक्ति प्रवेश गर्दाखेरि चाहिँ विभिन्न किसिमका त्यो सङ्केतहरू देखा पर्छन्। के हुन्थ्यो तपाईँले त्यो बालापनको कतिको याद छ त्यतिखेर, त्यो समयमा चाहिँ के हुन्थ्यो वास्तवमा?
यो त अब यो बालापनको कुरा गर्नुपर्दा चाहिँ अब मैले अर्को मिडियाहरूमा पनि भनेको थिएँ, एउटा कस्तो हुन्थ्यो भने देवी स्वयं मसँग खेल्न आउनुहुन्थ्यो, पाथिभरा माता। मैले त अब बच्चाको बेला एउटा देवीले खेल्न, अब देवी खेल्न आउँदा त अब त्यो कुरा मैले आफ्नो आमा बाउसँग पोख्दाखेरि त आफ्नो आमा बाउले त्यो विश्वास नगर्ने, बच्चाले अब जे पनि भनिन्छ जे पनि गर्छ, अब बच्चाले एउटै कुरा दिमागमा लिइरहन्छ भन्ने एउटा भयो। यो त अब माताको त अब कहानी त धेरै नै ठुलो छ होइन। एउटा देवीले
अलिकति छोटकरीमा बताउनु मिल्ने बताइदिनु।
छोटकरीले भन्नुपर्दा चाहिँ एउटा कस्तो हुन्थ्यो भने अब बच्चाको बेला, एउटा बच्चाको बेला हामी अब दाजुभाइहरूसँग अब बाख्राहरू चराउन जाँदाखेरि चाहिँ अब बच्चामा त अब त्यही त हो नि, अब अलि तिम्रो बाख्राले यति घाँस खायो यति भन्ने हुन्छ। अनि त्यो कुरामा चाहिँ त्यो सिलसिलामा चाहिँ मलाई चाहिँ पाखामा अब छोडिदिनु भयो। भएपछि चाहिँ एउटा पाखामा छोडिदिएपछि चाहिँ कस्तो भयो भने अब म सानै थिएँ त्यतिखेर, मलाई जङ्गल भनेपछि साह्रै डर लाग्थ्यो।
कुन ठाउँको कुरा हो?
यो चाहिँ मेरो धादिङ नौबिसेको कुरा हो। अनि मलाई डर लाग्थ्यो। अनि मलाई चाहिँ अब दाजुहरूले छोडिदिएपछि चाहिँ मैले त्यो दुईवटा बाख्रा ल्याएर चाहिँ एक ठाउँमा राखेँ र त्यही चराउँदा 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 अब त्यहाँ मध्य 12 बजी त देवीको थानमा चाहिँ जान निषेध थियो, त्यहाँनिर चाहिँ जानु हुँदैन, यसरी देवीले समाउँछ भन्ने त्यहाँ कुरा हल्ला चलेको थियो। अब त्यतिखेर त हामी त बच्चा, अब त्यतिखेर त अब घडी पनि थिएन, अब जस्तो हुन्छ त्यस्तै टर्छ भन्ने एउटा चलनै थियो त्यतिखेर। त्यतिखेर चाहिँ अनि मध्य 12 बजे चाहिँ त्यहाँ सिंहको गज्रेको आवाज आउँदाखेरि मलाई अब डर लाग्यो। डर लाग्दाखेरि चाहिँ अब मैले अब त्यो बाख्रालाई कसरी लाने, म अब सानै थिएँ त्यतिखेर त डर लाग्ने, अब मलाई यो जङ्गलमा कसरी म जङ्गल पार गर्ने, त्यो मेरो त्यो मात्रै थियो ध्यान चाहिँ। अनि छेडमै अब त्यहाँ खोला पनि थियो, खोलामा छेडमा सेतो बाघ ठुलो टिका लगाएको त्यो बाघ अगाडि आएर छेडमै बच्चा जस्तो, छेडमै एउटा छोरी मान्छे जस्तो बनेर चाहिँ उहाँ मेरो शरीरमा आउनुभयो, चढ्नु भएछ। त्यो मलाई
शरीरमा प्रवेश गरेकै त्यो अनुभव छ तपाईँलाई?
अनुभव छ, अझैसम्म अनुभव छ। त्यसपछि सुरुवात हुन थाल्यो, अब काम्ने छोप्ने, अब कतिचोटि अब मम्मी बाबाहरूले पनि अब धामी झाँक्रीकोमा लानुभयो, कहीँ पनि पत्ता लगाउन सक्नु भएन। कतिचोटि अब गर्न अब धामी झाँक्रीकोमा पनि अब हेर्न जाँदाखेरि पनि अब धामी झाँक्रीले पनि गुरु हो भनेर ढोग्नुहुन्थ्यो, गुरु हो, हामीले यसरी गर्न मिल्दैन भनेर चाहिँ जे होस् हामीलाई चाहिँ माताले एउटा मलाई रोजेर आउनु भएपछि चाहिँ त्यस्तो कठिन त्यति परेन, एउटा सत्यता मार्ग देखाउनु भयो भने त्यस्तै गरेर चाहिँ माता चाहिँ मेरो शरीरमा प्रवेश गर्नुभयो र त्यही हो।
ठ्याक्कै त्यो 5 वर्ष लगभगको उमेर थियो त्यतिखेर।
हजुर।
अनि जस्तो अघि भन्नुभयो बुबा आमाहरूले चाहिँ अलिकति त्यो नपत्याउने त्यस्तो कुरा गरिरहँदाखेरि चाहिँ त्यो शक्ति प्रवेश गरिसकेपछि तपाईँले भन्नुभयो होला अथवा के भयो त्यहाँ साथ समर्थन हुन्छ, सपोर्ट कस्तो किसिमको मिल्यो तपाईँलाई?
अब सपोर्ट त कस्तो भयो भने अब मम्मी बाबाले मान्नुहुन्न थियो, अब यो बच्चाहरूको अब दिमागमा अब केही भने पनि त्यही नै भइरहन्छ, अब त्यही नै गरिरहन्छ यिनीहरूले भन्ने हुन्थ्यो। तर जे होस् मैले चाहिँ अब एउटा बच्चादेखि नै देवी चाहिँ धेरै नै मान्थेँ। अब मलाई त्यस्तो काम नै छोप्ने हुँदाखेरि त अब बाबा मम्मीलाई त्यस्तो कुरामा त्यति चिन्ता पनि थिएन। अब पछि चाहिँ अब हतै भएपछि चाहिँ अब हुँदै अब यो चाहिँ भएन भनेर खोज्दै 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 गएपछि चाहिँ अब माताका पुऱ्याउनु भयो, धामीका पुऱ्याउनु भयो होइन। पुऱ्याएपछि लिम्बू भाषाबाट बोल्नुहुन्थ्यो माता। अब युमा महारानी किराँती महारानी हो उहाँ भनेको, किराँती देवी, पहाडमा बसेकी पहाडकी देवी, उनी त जडीबुटीको पनि महारानी हुन्। अब लिम्बू भाषाबाट बोल्ने आमाबाउले अब त्यो त अब बुझ्दै नबुझ्ने। अब पछि पछि अब हुँदै गएपछि चाहिँ म फलाना देवी हुँ, म यसरी चाहिँ आएको छु, मलाई केही गर्नु पर्दैन, सिर्फ मलाई एउटा मान मर्यादा गरेर चाहिँ मानिदेऊ, मानिदेऊ भने तिमीहरूलाई म यस्तो गर्छु कि तिमीहरूले त्यो दिन थाहा पाउने छौ कि मेरो शक्ति भनेर चाहिँ आज मलाई अब त्यो कुरा सम्झिँदा पनि मन लाग्दैन। त्यतिखेर दुःखको कुरा पनि थियो। अब भनौँ न बिहान अब पकाए बेलुका त्यस्तो हुँदैन थियो। जब पाथिभरा माताले एउटा छानेर एउटा शक्ति प्रवेश भएपछि चाहिँ हामीलाई सब चिज माताले पुऱ्याइदिनु भएको छ, खुसी दिनुभएको छ।
आज भनौँ कैयौँको माया पाएको छु, दिदीबहिनी दाजुभाइ आमा बुवा सबैको माया पाएको छु। अब त्यही हो।
ठिक, अहिले काठमाडौँमा हुनुहुन्छ, काठमाडौँको यो ठाउँबाट हामीले अन्तर्वार्ता लिइरहेका छौँ। धादिङदेखि काठमाडौँसम्मको तपाईँको बसाइ चाहिँ कसरी तय भयो? यहाँसम्म आउने जुन यात्रा चाहिँ कसरी तय भयो?
यो त अब धादिङबाट चाहिँ यहाँ आउने तय चाहिँ अब मम्मी बाबाले पढाउनेको सिलसिलामा चाहिँ मलाई नेपाल के अरे काठमाडौँमा ल्याउनु भयो। काठमाडौँमा ल्याएर अब पढाउनु भयो। त्यस्तै गरी गर्दै हामी चाहिँ काठमाडौँमा आएको हो। पहिलादेखि नै मम्मी बाबा चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो। अनि म मेरो पढाइको लागि चाहिँ बाबा मम्मीले चाहिँ मलाई काठमाडौँमा ल्याउनु भएको।
कतिसम्म पढ्नु भएको छ यहाँले?
मैले 8 कक्षासम्म पढेँ। 8 कक्षासम्म पढेँ। अब कस्तो भयो भने अब मलाई पढ्ने इच्छा अझै पनि छ, मलाई पढ्ने इच्छा अझै पनि छ, भगवती माले दिनुहुन्छ भने पढ्ने इच्छा अझै पनि छ। अब किनभने अब पढ्न जाँदाखेरि पनि अब भक्तहरू लिन आउनुहुन्थ्यो, अब गाडी लिएर चाहिँ अब स्कुलमै लिन आउनुहुन्थ्यो। अब गाडी अब
अनि तपाईँ त भक्त, एउटा पाथिभरा दासी, अनि विद्यालयमा जाँदाखेरि त्यहाँ साथीभाइ हुन्छ, शिक्षक वर्गहरूले चाहिँ के भन्नुहुन्थ्यो त्यो सम्झना छ, याद छ तपाईँ?
साथीभाइहरूले त यस्तो कुरामा मानिदिन्थ्यो, जे भए पनि मानिदिने। अब सर मिसहरूले पनि यो कुरामा चाहिँ एकदम राम्रै भन्नुहुन्थ्यो। जे होस् त्यस्तो गाह्रो चाहिँ परेन। अहिले भनौँ न अब अहिलेको यो समयमा मान्छेले विश्वास गर्दैन, अब यस्तो पनि हुनसक्छ र भन्ने एउटा अन्धविश्वासमा फैलिसकेको छ। तर त्यतिखेर चाहिँ मलाई केही गाह्रो अप्ठ्यारो भयो भने पनि मिस सरहरूले मानिदिनुहुन्थ्यो। अनि अब जब कि अब भक्तहरू स्कुलमा लिन आउँदाखेरि अब सब सर मिसहरू पनि दङ पर्नुहुन्थ्यो के, यत्रो सानो उमेरमा यत्रो मान सम्मान कस्तो अचम्म मान्नुहुन्थ्यो सरहरूले पनि। जे होस् माया चाहिँ पाएको नै थिएँ मैले त्यतिखेर नै।
अहिले जुन किसिमको भक्तजनहरूबाट साथ सपोर्ट पाइरहनु भएको छ, भक्तजनहरू आउनुहुन्छ दर्शन गर्न, अनि यहाँ छुट्टै अलिकति त्यो पाथिभरा मातालाई चाहिँ अलिकति प्रसन्न बनाउनुको लागि नृत्य पनि गर्नुहुँदो रहेछ यहाँले।
हजुर।
त्यो नृत्य कस्तो किसिमको हो र भजन पनि यहाँ अघि हामीले क्यामेरामा कैद गरिसकेका छौँ त्यो दृश्यहरू, त्यो अलिकति त्यसबारेमा बताइदिनु।
अब यो नृत्य कस्तो हो भने जति आफूले मन खोलेर नृत्य गर्यो त्यति नै भगवती खुसी हुने हो। र भजनमा जति डुबियो, जति भजनमा हामी एकाग्रता मन गरेर त्यो भजनमा हामीले मातालाई आवाहन गर्ने हो, मातालाई सम्झना गरेर आह्वान गरेर र नृत्य गऱ्यो भने चाहिँ भगवती देवी चाहिँ प्रसन्न भएर चाहिँ हामीले पो आँखाले देख्न सक्दैनौँ त, उहाँ यहीँ वरिपरि हुनुहुन्छ। उहाँहरूले त अब भगवती मा कहाँ हुनुहुन्छ भन्ने जस्तो भएको छ, तर भगवती मा यहीँ वरिपरि हुनुहुन्छ। यो मनुष्यले, हामी मान्छेले चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्न। भक्तजनले के गरिरहेको छ भन्ने एउटा हेर्न आउनुहुन्छ भन्ने हाम्रो एउटा बिहिबार चाहिँ गुरुबार, मा पाथिभराको बार, भगवतीको बार भएको हुन कारण चाहिँ मैले चाहिँ नृत्य गर्नुपर्ने नै हुन्छ र साथै भक्तजनहरूले यहाँ भजन कीर्तन गर्नै पर्ने नै हुन्छ।
यो हामीले ठ्याक्कै यहाँ अहिले आज पहिलोपटक हामी तपाईँसँग साक्षात्कार गर्दैछौँ। भक्तजनहरू आउनु भएको छ, भजन कीर्तन र नृत्य हामीले त्यो दृश्यमा देख्यौँ। अब माता ज्योतिषीहरूको विषयमा कुराकानी आउँदाखेरि चाहिँ विभिन्न जोखाना हेर्ने, फुकफाक गर्ने अनि विभिन्न भविष्यवाणीका कुराहरू आउँछन् होइन, त्यस्तो चाहिँ के छ? तपाईँले चाहिँ वास्तवमा भक्तजनहरूलाई चाहिँ कसरी आफ्नो भक्ति भाव उहाँहरूले जसरी देखाउनुहुन्छ, कसरी चाहिँ उहाँलाई हेरिरहनु भएको छ?
म हेर्नु अब भन्नुपर्दा चाहिँ मलाई भविष्यवाणी गर्न माताले दिनुभएको छैन, किनभने जगत जननी मातालाई त अब यत्रो पहाडमा विराजमान भएर सारा संसार हेर्ने एउटा कर्तव्य उहाँको छ, हामी सन्तान हो उहाँको, होइन भने माताले भन्नुभएको छ कि मलाई सिर्फ तिमीले उद्धार गर, कसैको भविष्यवाणी गरेर चाहिँ यो जे पाए त्यो मुखमा आए जे पाए त्यो बोल्न मनाइ गर्नुभएको छ। अब यस्तो छ अहिलेको समयमा अब माताहरू, अनेक माताहरू मिडियामा आएर देशको लागि देश यस्तो हुँदैछ, देश नासिँदैछ, देशमा यस्तो अब के अरे भनौँ न यस्तै अब सरकारको भित्र यस्तो नराम्रो हुनेछ, त्यो रोक्न सक्ने पो माता हो त।
सङ्कट,
त्यसलाई निरन्तर गरेर त्यसलाई समेट्न सक्नु पर्यो नि। यति भविष्यवाणी उसँग गर्न अलौकिक शक्ति, देवी शक्ति छ भने उसले चाहिँ के गर्नु पर्यो त? यो देशलाई बनाउने कसरी? मिडियामा आएर मात्रै उफ्रेर हुँदैन, धम्काएर हुँदैन, यस्तो बाजी ठोकेर हुँदैन,
समस्या देखाउने मात्रै होइन, समाधान गर्न सक्नु पर्यो।
समाधान गर्न सक्नु पर्यो, समाधान गर्नु पर्यो। किनभने मलाई चाहिँ अब यो ज्योतिषी माताहरूसँग मलाई नराम्रो भन्नु पनि छैन, उहाँहरू आफ्नो ठाउँमा नै ठुलो हुनुहुन्छ, आफ्नो ठाउँमै खुसी हुनुहुन्छ भने म आफ्नो ठाउँमा खुसी छु।
म आफ्नो ठाउँमै राम्रो छु। तर म भक्तहरूलाई कसरी हेर्छु भने यहाँ माताको भक्त, जो माताको भक्त चाहिँ पाथिभरा माता भनेर शरण पर्छ, उनीहरूलाई मैले अहिलेसम्म रुपियाँ मागेको छैन। मलाई यति चाहिन्छ, जति चढाइन्छ त्यतिमै।
तर शुल्कको कुरा उठ्छ नि यतिखेर, जसरी धार्मिक रूपमा पनि माताहरूले विभिन्न ज्योतिषहरूले चाहिँ यति ठगे उति ठगे, कोही त जेल पनि परेका छन्, पक्राउ परेका छन्, धमाधम्ती, कस्तो लाग्छ त्यो देख्दाखेरि? तपाईँले चाहिँ लिनुहुन्न शुल्क त्यस्तो?
म अब कसरी भनौँ यसको कुरा त अब भनौँ, अब यो यस्तो आफ्नो कर्मको खेल हो, आफ्नो कर्मको खेल हो। अब सत्यता बाटोमा हिँड्यो भने नि यस्तो हो कि आज मान्छे किन त हिजो माग्ने थिए भने आज गुरु माता भएर हिजो एक रुपियाँ नलिने माताहरू आज करोडौँ लाखौँ लिने गर्छ। त्यो राम्रो होइन। देवीको एउटा भक्ति, एउटा भगवानको शक्ति लिएर बसेको, धारण गरेर लिएको भक्तले चाहिँ त्यस्तो गर्न मिल्दैन। त्यो सिकाएको छैन कुनै पनि यो भनौँ कुनै अस्त्र शस्त्र अब भनौँ न अनेक कुरामा त्यो लेखेको छैन। यदि दैवी शक्ति हो भने आज यहाँ आउनेहरूलाई सोध्नु सक्नुहुन्छ हजुरले, आजसम्म रुपियाँ मैले यसरी मलाई चाहिन्छ, मलाई यति चाहिन्छ भनेर मैले अहिलेसम्म मागेको छैन। 16 वर्ष भयो मैले आसन लिएर बसेँ, माताको गुणगान, माताको भक्ति गरेर बच्चाकै उमेरदेखि शोभा भगवतीमा गएर अब शोभा भगवतीको कहानी लगायत हरेक कुरा लगायत आज म यो ठाउँमा बसेको छु नि, सबै भगवती माको कृपाले हो। माको कृपा। मान्छेले भन्छ यो पनि अब ढोङ हो कि क्या हो, यो पनि देखावटी हो कि क्या हो। उनीहरूलाई म के भन्न चाहन्छु, यहाँ आएर हेर्नुहोस् पहिला सत्यता के हो। सत्य जान्नलाई पनि जरुरी छ। रेको कुरामा र अर्काको लयमा लाग्ने हामी मनुष्य नै हामी एकदम खराबी, हामीमा कति खराबी छ त्यो होइन। हामीले के गर्नु पर्यो, सत्यता के हो त त्यो जान्नु नै जरुरी छ।
ठ्याक्कै भक्तजनहरू यहाँ जति पनि जोडिनु भएको छ उहाँहरूलाई त थाहा छ, अहिले हेरिरहनु भएको छ धेरैजनाले, पाथिभरा मातालाई एकपटक चाहिँ दर्शन गर्नै पर्छ, यहाँ आउनै पर्छ, भक्तिभावमा सम्मिलित हुनै पर्छ भन्ने चाहिँ के ठ्याक्कै उद्धारको कुरा पनि गर्नुभयो, मैले भक्तजनहरूलाई उद्धार गर्छु भनिरहँदा चाहिँ
अब एकपटक आउनै पर्ने कारण त के हो भने आफूलाई सत्यता के हो त्यो बुझ्नु नै जरुरी छ होइन। हामीले एउटा मानवताको जन्म लिएर संसारमा आएपछि हामीलाई नै थाहा छैन कि हामी के को लागि जन्मेका छौँ त, त्यो हामीलाई नै थाहा छैन। मान्छे छाडा भएर हिँडेका छन्, विकृति भएर हिँडिरहेका छन् मान्छे भने सत्यता जान्नुलाई नै आउनुपर्ने चाहिँ त्यही हो। अब भनौँ न कति प्राय भक्तहरूलाई चाहिँ अब मनमा उठ्छ कि एकचोटि चाहिँ त्यहाँ जानै पर्छ भन्ने चाहिँ त्यो हो।
हुन्छ। ठ्याक्कै उद्धारकै कुरा गर्दाखेरि ठ्याक्कै मैले जोड्न खोजेको चाहिँ जस्तो हुन्छ नि, कसैले सन्तान प्राप्ति भएन भने सन्तान प्राप्त हुने, अनि कसैको घर झगडा परेको छ भने त्यो मिलेर जाने होइन, विभिन्न तान्त्रिक विधि, वैदिक विधि, अलौकिक विधि, विभिन्न किसिमका विधि हुन्छन्। तपाईँले चाहिँ कसरी गर्नु?
म त कसरी गर्छु भने हेर्नु, अब म यो मन्त्र फुकेर तन्त्र मन्त्र गरेर ढ्याङ्ग्रो ठोकेर रातभरि त्यो कुखुरा काटेर दिने म त्यस्तो चलन छैन। एउटा यहाँ महामाया भगवती पाथिभरा एउटा माताको हाम्रो शिलामूर्ति थापना गरेको छ। त्यो शिलामूर्ति माताको बाढी आयो, बाढी आएपछि हामीले शिलामूर्तिको थापना गरेका छौँ। त्यो थापना गरेपछि म एउटा पुरुष भएर पनि एउटा पाथिभरा माको पाउमा शरण माग्न माथि ताप्लेजुङमा पुग्दा स्वयं दिल्ली आचार्य गुरु, उहाँ गुरु हुनुहुन्छ, उहाँले नै मैले चाहिँ सपनामा देखेको कुराहरू चाहिँ मैले उहाँलाई व्याप्त गरी एउटा भनौँ न अब मलाई पाथिभरा माले के भन्नुभयो भने तिमीले चाहिँ एउटा नारीको रूप लिन सक्छौ त भनेर एउटा बाणी दिएपछि अब म त दोमन भएँ। अहिले हेर्नु, एउटा पुरुषले नारीको लुगा लायो भने अहिले हरेक प्रकारको नाम झिकेर त्यहाँ कुरा काट्न थाल्छ। मलाई त्यो महसुस भयो। भएपछि एउटा पाथिभरा आमाको धाममा पुग्दा बालाई मैले भने, बा मलाई यसरी मा भगवतीले चाहिँ सपनामा यसरी देखायो भनेर भनेपछि बाले मलाई के भन्नुभयो, तिमी जस्तो तिमीले त यो सौभाग्य कुरा पाउने त अरूले पाउँदैन, आफ्नो देखावटी गरेर बस्छ भने तिमीले यो सत्य कुरा गर्यौ, तिमी आज पाथिभरा माकोमा आछौ होइन भनेर बाले मलाई यही हात समातेर पाथिभरा आमाको समक्षमा उभाउनु भयो। तिम्रो आमा ऊ, तिम्रो आमा यिनी पाथिभरा, पाथिभराको सन्तान तिमी भनेपछि यो जगतै सन्तान हो। हरेक पुरुषको अङ्गमा पनि नारी शक्ति छ, किन छैन? दैवी शक्ति छ, सबैमा छ।
भगवान्ले कुनै पुरुष र महिला भन्दैन यसमा भने एउटा माताले एउटा चाहिँ मलाई शक्तिको रूपमा एउटा भनेपछि मैले त्यसरी उहाँलाई त्यसरी पोखाउँदाखेरि बाले चाहिँ मलाई ल अब आजदेखि तिमीले चाहिँ नारीको पहिरन लाएर चाहिँ विश्वलाई चलाउन सक्नुपर्छ पाथिभरा मातालाई भनेर चाहिँ उहाँले मलाई त्यहाँबाट सौभाग्य दिनुभयो, पाथी दिनुभयो, माना दिनुभयो, दियो दिनुभयो, कलश दिनुभयो, त्रिशूल दिनुभयो, खड्ग दिनुभयो, मूल्य थानमा लगेर मलाई त्यहाँको माटो दिनुभयो। ल आजदेखि तिमीले चाहिँ पाथिभरा मातालाई चाहिँ तिमीले शिरमा राख्ने, उच्च राखेर चाहिँ तिमीले आफ्नो धर्म नछोड, तिमीले राम्रो काम गर भनेर गुरुले मलाई आशीर्वाद दिनुभयो। उहाँले मन्त्र पढिदिनु भयो। आशीर्वाद दिएर चाहिँ यहाँ आएर चाहिँ त्यो सामानलाई यहाँ राख्यौँ हामीले। राखेर पाथिभरा माको शिला थापना गऱ्यौँ। र जति प्राय भक्तहरू यहाँ चाहिँ दुःख परेर आएको हुन्छ, दुःख परेर आएको हुन्छ भनी एउटा मातालाई पुग्ने साथै इच्छा पूर्ण भएको छ। आज यो मन्दिर त्यसै भरेको होइन, भक्तको इच्छा पूर्ण भएर, भक्तको मनोकामना पूर्ण भएर, मनोकामना इच्छा सन्तान नभएकोलाई सन्तान दिनुभयो होइन, सन्तान नभएकोलाई सन्तान दिनुभयो यिनी भगवती माताले। धेरै खुसी लाग्छ। यहीँ सेवा गर्दा गर्दै गर्दा गर्दै डाक्टरले पनि बाजी लगाएको अब तिम्रो सन्तान हुँदैन भन्नेको सन्तान दिनुभयो माताले। हरेक ठाउँमा गएर कामेर बौलाएर हिँडेको पनि यहाँ आएर बक्की फुट्यो। किन त? त्यही माताकै कृपाले हो, आमाकै कृपाले हो। म चाहिँ भक्तहरूलाई कसरी उपचार गर्छु भने पहिला आफू को हो चिन, सत्यता चिन, 10 ठाउँमा डुलेर हुँदैन। हेर्नु अहिले एकछिनमा त्यहाँ जानु त्यहाँ जानु, यता अब 15,000 भनिदिन्छ, यता 10,000 भनिदिन्छ, त्यहाँ 40,000 भनिदिन्छ, त्यहाँ 1 लाख भनिदिन्छ, अन्तिममा आएर त्यहाँनिर 2 लाखसम्मको बिल झारिदिइसक्छ माताजीहरूले। मैले त्यहाँ यहाँ यसो गर्ने छैन।
ठ्याक्कै जात विशेषमा नजाउँ, जैसी हेरायो मन डरायो भन्छ नि, त्यस्तै हुन्छ है।
त्यस्तै अब कोहीले भन्छ म चाहिँ के भन्छु भक्तहरूलाई, नराम्रो नकारात्मक शक्ति हुन्छ, नआउने होइन, तर एकहोरो त्यो कुरामा हामीले हेर्ने होइन। हामीले त के गर्नु पर्यो, सकारात्मक शक्तिलाई धारण गरेर चाहिँ म चाहिँ अब अघि बढ्नुपर्छ भन्नेतिर पनि भक्तले पनि त गर्नु जरुरी छ। भगवान्लाई मान्यो भन्दैमा, भगवान्को व्रत बस्यो भन्दैमा भगवान्ले ल थाप भन्न त दिनुहुन्न। सङ्घर्ष गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, हरेक कुरा परीक्षामा आफू पास हुन पर्यो देवीको सच्चा भक्ति हुनलाई। कति प्रायले अब भन्छ अब मैले यस्तो भगवान्को व्रत बसेँ मलाई केही भएन। पहिला आफ्नो मन कालो छ, यो कालो नै हटाएको छैन त व्रत जस्तो सुकै बसोस् न, त्यो व्रत बसेर केही हुनेवाला छैन। एउटा विश्वास राखेर ल भगवान् भनेर शरण पर्यो भने नि नआउने काम पनि क्षणमै बन्छ। एउटा आफूमा पनि भक्तिभाव हुनु पर्यो होइन। यो ठाउँमा गएपछि चाहिँ हुन्छ, मैले यो ठाउँमा विश्वास गर्नुपर्छ, मैले यसरी चाहिँ गर्नुहुन्न भन्नेतिर आफूले पनि लाग्नुपर्छ। र भक्तहरूलाई चाहिँ त्यही हो, सबैमा पुगिरहेको छ, राम्रै भइरहेको छ। एउटा म अब यो धामी झाँक्री जस्तो अब ढ्याङ ढुङ्ग्रो ठोकेर म गर्दिनँ, किनभने एउटा जल फुकेर, चामल फुकेर, जडीबुटी म फुकेर दिन्छु। ल नआउनेलाई भएकै छ, सन्तुष्टि नै छु म पनि, सबै भक्तहरू पनि सन्तुष्टि नै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ। कति प्रायः रिसाउनु पनि हुन्छ, ए यहाँनिर अब ढिला भयो बिहानदेखि आएर बस्या भनेर पनि भन्नुहुन्छ। त्यो अब आफूले पनि बुझ्नु पर्यो, यहाँ मन्दिरमा अब के नृत्य हुन्छ हुँदैन, अब त्यो त भक्तहरूले पनि जान्नु जरुरी छ। भक्तहरू त्यही हो, सन्तुष्टि नै छ अहिलेसम्म त।
हुन्छ, अलिकति अब यो नृत्य गर्नुभयो, नृत्यमा यो श्रृङ्गारहरू पनि गर्नुभएको छ, टाउको माथि निधारमा पनि लाउनु भएको छ, नाकमा, अनि यो यिनीहरू यो घाँटीमा पनि लाउनु भएको छ माला, यो अलिकति बताइदिनु के हो?
हजुर। अब यो भनेको, यो बुलाकी भनेको बजु, बुढी बजुको एकदम प्रिय यो नथिया। हामीले संस्कृतबाट हामीले पाथिभरा मातालाई दुर्गा भवानी भनेर चिन्छौँ भने लिम्बू महारानीबाट चाहिँ बुढी बजु, शेर्पाबाट गुप्तवासिनी होइन, नेवारीबाट हारती अजिमा, यो रूप अनुसार र यो जात अनुसारले नै माताले रूप हेर्नु भएको छ भने पाथिभरा देवी त्यहाँ त युमा बजु भएर बस्नु भएको छ नि त। युमा बजु चण्डीपूर्णेको भाग लिएर भक्तहरूको रक्षा गरेर कञ्चनजङ्घाको काखमा बसेकी देवी, उनी त युमा बजु भएको हुन कारण यो पैसाको माला, यो हार चाहिँ मातालाई प्रिय एकदम मनपर्ने, यो चाहिँ उहाँको गहना उहाँको यो पहिरेको हुन कारण मलाई पनि पहिरिने एउटा आदेश आयो, मैले यो पहिरेँ। यो भनेको धोती साडी भनेको नारीको एउटा शान हो, नारीको एउटा भनौँ न अब यो धोती साडी लाएपछि त अब नारीलाई कस्तो राम्रो देखिन्छ, एउटा देवीको एउटा यो पनि प्रसादी, एउटा शक्तिको प्रसादै हो भनी यो चुरा यो मान्छेलाई थाहा छैन, मनुष्यहरूलाई थाहा छैन यो चुरा भनेको के हो, यो चुरामा कति शक्ति छ त्यो थाहा नै छैन। अब अहिले त अब हेर्नु फेसनको जमाना नै आयो, अब एउटा फाङ्ला फुङ्ला लाएर हिँड्दैछ भयो, त्यो होइन।
हुन्छ, हो।
चुराको धेरै महत्त्व छ, पोतेको धेरै महत्त्व छ। यो पोते भनेको एकदमै दैवी शक्ति, यसमा भनेको सावित्री देवीको बास हुन्छ। यो तिलहरी भनेको नै छोरी मान्छेको सौभाग्य हो भने यो माथिको लगाएको यो चाहिँ शिरबन्दी, युमा बाजुको शिरबन्दी भएको हुन कारण चाहिँ यो अब माताको प्रिय भएको हुन कारण चाहिँ त्यो आफूले चाहिँ एउटा पहिरिने एउटा जरुरी भएको हो यो चाहिँ।
हुन्छ, अलिकति यो घाँटीमा ट्याटु देखिन्छ नि, त्यो कहिले चाहिँ खोप्नु भयो तपाईँले?
हजुर, यो त अब ट्याटु चाहिँ कस्तो हो भने एउटा इच्छा भनौँ न, देवीको भक्त गरेपछि चाहिँ अब मलाई पनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने भएको हुन कारण चाहिँ यहीँको भक्तले चाहिँ उहाँले चाहिँ यहाँ खोपिदिनु भएको, इच्छा पूर्ण गरिदिनु भएको हो।
हुन्छ, अब अलिकति कुराकानी गर्दै जाँदाखेरि माताजीहरूले चाहिँ कहिले पनि विवाह गर्दैनन् भन्छन् होइन, तर कतिपय माताजीहरू जो आउनुहुन्छ उहाँहरूको विवाह भएको पनि त्यो देखिन्छ। त्यस्तो के छ तपाईँको सोच त्यो एउटा पाथिभराको दासी भएर बसिरहँदाखेरि चाहिँ?
अब भनौँ, अब यत्रो समय भयो, यत्रो भयो, अब यो माया मोह भन्ने थाहा छैन मलाई भएको कुरा है, म झुटो बोल्दिनँ। मलाई चाहिँ माया मोहमा यस्तो पर्नु छैन, किनभने भोलि माया मोहमा सञ्जालमा त्यो परेपछि त भगवतीको त मैले ध्यानै गर्न सक्दिनँ। कति प्राय मान्छेहरू हेर मैले बिहे नगरे भए नि मलाई कति आनन्द हुन्थ्यो भन्ने हुन्थ्यो। मलाई त के छ, म विवाह गर्दिनँ, यो तपाईँहरू सबैले सुनिराख्नु, म गर्दै गर्दिनँ, सबैले सुनेर राख्नु, म विवाह कुनै हालतमा नै गर्दिनँ।
त्यो गर्नुहुन्न।
किनभने यो विवाहमा फसेपछि भोलि मैले देवीको भक्ति गर्न पाउँदिनँ नि त, त्यो त आफ्नै छुट्टै दुनियाँमा रमाउनु पर्छ त्यहाँ। भने एउटा पाथिभरा माताले बाल्यकालदेखि मेरो शरीरमा रोजेर मेरो एउटा शरीरमा बास गरेर सबै भक्तलाई दर्शन दिएर यत्रो भक्तहरूलाई खुसी पारेको छ भने माता रानीले मलाई विवाह गर्न के जरुरत छ? भगवान् साई बाबाले पनि त विवाह नगरिकन त उहाँको सन्तान कति हुनुभयो त्यहाँ। भगवान् साई बाबाले पनि विवाह नगर्दाखेरि सन्तान कतिजना आउनुभयो, हो कि होइन? सन्तान त्यहाँ भयो नि भने उहाँहरूले मलाई एउटा आमा भनेर मानेको छ भने मेरो लागि उहाँहरू सन्तान हो नि त।
तर नि माताजी, जस्तो विद्यालयमा पनि जानुभयो, साथीभाइहरू त्यस्तो आउँथ्यो प्रेम प्रस्तावहरू, हुन त तपाईँ देवीको रूपमा त्यतिखेरदेखि शक्ति छ भनेर हुन्थ्यो होइन, विद्यालय अध्ययन गर्दा अथवा चाहिँ भनौँ न
अब प्रेम प्रस्ताव त अब भन्नै पर्दैन है, अब तर त्यस्तो कुरामा म पछि लाग्दिनँ।
तपाईँले गर्नुहुन्थ्यो, गर्नुभएको थियो प्रेम प्रस्ताव? तपाईँमा त्यो थिएन, अरूबाट चाहिँ आउँथ्यो।
अरूबाट त आउँथ्यो, अहिले पनि आउँछ, त्यो मलाई चाहिँ त्यस्तोमा पर्नु छैन, म त्यस्तो नि हुँदिनँ। अब यहाँ भक्तहरूलाई सोध्न सक्नुहुन्छ होइन, अब यहीँ अब बेला बेला सरसफाइ गर्ने, मातालाई अब सिँगार बेला, मातालाई नुहाउने बेला पनि अब यहाँ बेला बेला माताको स्नान हुन्छ बुधबार प्रायः जस्तो। त्यतिखेर म कति प्रायः के कुरा चाहिँ उहाँहरूसँग सेयर गर्छु भने मातालाई खुसी पार्ने कसरी, देवीको प्रचार गर्ने कसरी होइन। आज हाम्रो देश धेरै धर्मले लुटिएको छ, धेरै धर्मले लुटेको छ, हिन्दू धर्म नै 10 थरी भइसकेको छ भने कसरी चाहिँ राम्रो गर्ने भन्ने चाहिँ म उहाँहरूसँग सल्लाह गर्छु। यो त्यसले मलाई मन परायो, अब त्योसँग हुनेवाला हो कि त्यस्तो चाहिँ म त्यो सञ्जालमा मलाई पर्नु छैन। मलाई त कस्तो हो भने एउटा देवीको भक्ति गर्न पाएपछि
धार्मिक सङ्घ संस्थासँग कुनैसँग आबद्ध हुनुहुन्छ तपाईँ? त्यस्तो
कोहीसँग जोडिएको त्यस्तो म छैन,
त्यस्तो जोडिनु भएको छैन।
मलाई जोड्नु पनि छैन। मेरो दुनियाँ नै मेरो लागि छुट्टै छ, म अर्कै दुनियाँमा म खुसी छु भने मलाई त्यस्तो संस्थासँग मलाई यो जोड्नु छैन। किनभने आज हेर्नु अब धेरै विवाद धेरै नै उयो आएको छ, मलाई त्यस्तो चाहिँ हुनु छैन।
हुन्छ, अब हामी यो कुराकानीको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। ठ्याक्कै दर्शकवृन्दहरूले सबैजनाले बुझ्ने गरी चाहिँ एकपटक फेरि पाथिभरा माताको महत्त्व के पौराणिक रूपमा अथवा भनौँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ धार्मिक महिमा के छ एकपटक छोटकरीमा बताइदिनु।
पाथिभरा देवी, खास गरी पाथिभरा देवीको नाम चाहिँ कसरी चिनियो भने ऊ हिमालय पर्वतकी छोरी पार्वती हुन्। पार्वती पहाडमा गएर चाहिँ ताप्लेजुङमा गएर चाहिँ पहिलो पाउ कहाँ भयो त? झापामा। दोस्रो कहाँबाट भयो त? इलाममा। पाँच थर तेह्रथुम भेडेटार। त्यस्तै गरी माताले माताको शक्ति देखाउँदा अन्त्यमा गएर चाहिँ माताले तपस्या बसेर माता भगवती पाथिभराले चाहिँ शिवको तपस्या बसिरहँदाखेरि भ्रमासुरले चाहिँ अब कस्तो यो अब यो अर्को कथाबाट भन्नुपर्दा चाहिँ कस्तो हो भने अब तारकासुरको निधन त अब कुमारको हातबाट हुनु पर्यो नि त, त्यहाँ निधन हुनु परेन त। अब एउटा तारकासुरको निधन हुनको लागि चाहिँ भने एउटा कुमारको जरुरत थियो त्यतिखेर भने अब भनौँ भ्रमासुरलाई चाहिँ आदेश दियो पार्वतीको भङ्ग होस् त्यहाँ त्यो तपस्या। ऊ एकदम माता त अब शिवको भक्तिलाई एकदम लिएर एकदम तपस्या बसिरहनु भएको छ भने उहाँको त्यो भङ्ग गर्नलाई भ्रमासुरलाई चाहिँ पठाएपछि चाहिँ अब त्यो हुङ्कार हाँस्दै हाँस्दै अब भ्रमासुर माताको ध्यान भङ्ग गर्न लाग्दाखेरि माता तर्सिनु भयो। तर्सेपछि आफ्नो शरीरबाट पञ्चकन्या पतन भए। पञ्चकन्या पतन भएपछि त्यो माताको रेखदेख गर्नलाई पञ्चकन्या त्यहीँ भएकी छिन्। भएपछि माता त्यहाँनिर चाहिँ माताको त्रिनेत्र खोलेर महालक्ष्मी, महासरस्वती, महाकाली प्रकट भएर भ्रमासुरलाई त्यहीँनिर भस्म पारिदिनु भयो। पारेपछि अब भनौँ सत्ययुग, त्रेतायुग, द्वापर युगमा खोजी भएन उहाँको। खोजी नभएपछि त हामी मान्छे, हामी पापी मान्छे, हामी मनुष्यले त जब परेपछि खोज्ने हो नि त भगवान्लाई। जब पर्छ कहाँ गयो भने हे भगवान् भन्ने हुन्छ नि। भने माताले त्यहाँ गोठालाहरूका ती थुम्बा, हामीले चाहिँ अब लिम्बूहरूले थुम्बा भन्छ भेडा बाख्राहरूलाई होइन, थुम्बा अब त्यो लाई चाहिँ अब माताले चाहिँ अब कलियुगमा त अब शक्ति देखाउनु पर्यो नि त देवीले, त्यही भएको हुन कारण त्यो भेडा बाख्रा सबै लुकाइदिनु भयो। लुकाइदिएपछि त अब खाने पकाउने पनि छैन, अब कुकुर, अब त्यो कुकुरहरू पनि छैन, अब पकाउने ठाउँ पकाउने सामान नभएपछि चाहिँ अब खोज्दा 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 थाकेपछि तीमध्येमा एकले चाहिँ धुप बालेर चाहिँ यहाँ जङ्गली देवी देवता हुनुहुन्छ कि, यहाँ कुनै देवी देवता हुनुहुन्छ कि, हामीले केही जानेको छैन, हामीलाई चाहिँ के अरे हाम्रो भेडा बाख्रा भेटाओस् भनेर चाहिँ हजुरहरूलाई चाहिँ हामी चाहिँ बिन्ती गर्दैछौँ भगवान् भनेर चाहिँ अब गरेर अब त्यस्तै त्यसै ठाउँमा त्यस्तै अब केही नभएको ठाउँमा उनीहरू सोद्धाखेरि अब पञ्चकन्या देवीहरूले दर्शन दिए। पञ्चकन्याले दर्शन दिएपछि चाहिँ माता पाथिभराको छोरीहरू हुन् उहाँहरू, सन्तानहरू पञ्चकन्याले चाहिँ दर्शन दिएपछि चाहिँ यहाँ केही तल पाथिभरा माता भनेको पार्वती पार्थिव शरीर भएको, सती देवीको पार्थिव शरीर रहेकोले पाथिभरा भएको हो, नत्र भए पाथिभरा त होइन, मान्छेले राखेको नाम हो पाथिभरा। अनि पाथिभरा भएपछि चाहिँ उहाँको एउटा अब भोलिपल्ट अब खोज निदान गरेपछि सबै गरेपछि अब देवीको ठाउँ भेटियो। भेटिएपछि चाहिँ अब त्यहाँ पूजाआजा गरियो, भेडा बाख्रा सबै भेटाएपछि अब त्यहाँ भेटाएपछि चाहिँ अब माताले चाहिँ अब सबैलाई सन्देश पठाइदिनु, माता यसरी यहाँ बसेको छ भनेर भनेपछि चाहिँ भक्तहरूले चाहिँ माता यस्तो ठाउँमा चाहिँ यहाँ आउन सकिँदैन, यहाँ आउन सकिँदैन, यसको लागि केही उपाय छैन भनेपछि माताले चाहिँ म मेरै शिरमा विराजमान गर्छु भनेको हुन कारण माताको शिला चाहिँ मुख्य शिला चाहिँ माथि लगेर राखियो। राखेपछि मेन त माताको मेन ठाउँ त त्यहाँ पनि होइन, जुन हामीले जो भक्तहरू गएर त पूजाआजा गर्छन् त्यहाँ हुनुहुन्न, माता तल हुनुहुन्छ, ठुलो धुपीको बोटमा माता तपस्या गरेर बस्ने ठाउँ त्यहाँ मा हुनुहुन्छ, पाथिभरा आमा हुनुहुन्छ। त्यही भएर अब कति प्राय माताहरूले भन्नुहुन्छ पाथिभरा माता आए भनेर कतिजना बसेका छन्। म चाहिँ माता होइन, मलाई चाहिँ केलाई म एउटा दास हुँ, उहाँको भक्तहरूलाई चाहिँ बाटो देखाउने मेरो एउटा मार्गदर्शन दिने मेरो एउटा उद्देश्य नै मेरो ठुलो कुरा हो भने कति प्राय माताले के भन्नुहुन्छ भने यहाँ पूजा दिएपछि चाहिँ ताप्लेजुङ जानु पर्दैन भन्छ। ताप्लेजुङ किन मेन थान भने त्यसो भए त यहीँ थापना गरेर ताप्लेजुङ म पनि जाँदिनँ थिएँ होला त। मेन थान माताको मुख्य त्यत्रो भनौँ 4 युगमा त्यत्रो 3 युगमा खोजी नभएर 4 युगमा पत्ता लागेको एउटा पाथिभरा आमाको एउटा धामलाई हामीले मेटाउने होइन, उहाँको प्रचार कसरी गर्ने, उहाँलाई कसरी चिनाउने, त्योतिर लाग्नु भएन। कति माताहरूले पनि ए यहाँ पूजा गरेपछि माथि जानु पर्दैन, त्यो होइन, त्यो गलत हो, त्यो एकदम गलत हो। भगवान्को मन्दिर मेन भनेकै ताप्लेजुङ हो, हामी ताप्लेजुङै जानुपर्छ। त्यस्तै गर्दा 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 माताले त्यहाँ अब हरेक लीला देखाउनु भयो, हरेक शक्तिहरू देखाउनु भयो। देखाएपछि त्यस्तै गर्दै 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 सबै भक्त माझ राम्रो हुँदै गयो होइन, राम्रो हुँदै गयो। त्यही भएर थुम्बा सबैभन्दा ठुलो थुम्बा बलि दिनु भनेको हुन कारण थुम्बा बलि पनि दियो, त्यहाँ खप्पर पनि गाडियो त्यसको भने त्यहाँनिर युमा बजु हुनुहुन्छ। त्यही भएर त्यसको कहानी त अब
को बसाइमा कुराकानी गरौँला। अहिलेलाई भने चाहिँ आज बिहिबारको दिन निकै व्यस्त हुनुहुन्थ्यो तपाईँ, भक्तजनहरू पनि एकदमै हतार हतारमा देखिनुहुन्छ। आजको लागि यहाँलाई जुन समय दिनुभयो, संवाद हामीले जुन गऱ्यौँ, धेरै धेरै धन्यवाद।
हजुर हस्, जय पाथिभरा माता।